बिरुवाको सुरक्षा चाहिँ आफूले प्रेमपूर्वक आफ्नो सन्तानको रूपमा त्यसलाई हुर्काउनु पर्दछ।
यो ग्वार्खु चोक नजिकैको सडक बगैँचा, यो सडक बगैँचामा बिरुवा रोप्ने काम भएको छ। तर यो बगैँचामा बाइकहरू पार्किङ गरेर राखिएको छ भने यही बगैँचाभित्रै पसल पनि थापिएको छ। अब तपाईँ आफै सोच्नुहोस् यी बिरुवाहरू कसरी हुर्किन्छन् होला। दिदी नमस्कार।
नमस्कार।
जस्तो तपाईँको यो पसल अगाडि नै बिरुवा यसरी रोपिया छन्, यी बिरुवाहरूलाई रोपे पछाडि संरक्षण गर्नका लागि कोही आउनु भएको छ कि छैन?
अहिलेसम्म त आइराख्नु भएको छ।
आइरहनु भएको छ। तर पनि बिरुवा त कति ठाउँमा सुकेको देखियो नि, त्यसो भए किन होला?
सुकेको कारण चाहिँ बढी गर्मी भएर हो। अब बिहान पानी हालेर जानुहुन्छ।
यी बिरुवाहरू सुरक्षित रहन्छन्, ठुला हुन्छन् भन्नेमा चाहिँ तपाईँलाई कतिको विश्वास लागेको छ?
अब सबैले राम्रोसँग त्यो हेरचाह गर्यो भने चाहिँ रहन्छ।
त्यो हाम्रो नेपाल सरकारले स्याहार सुसार केही गरेन, ल्याएर एउटा बाटोमा केही चिज फाल्दै मलाई अहिले जुन अवस्थामा फालेको छ त्यही अवस्था यो बिरुवालाई भइरहेको छ। किन यो मैले बोल्न चाहन्छु, म एउटा स्पाइनल इन्जुरी मान्छे हो, अहिले हुलचेयरमा हिँडिरहेको छु। यही हुलचेयरमा पनि यो राज्यले हेर्नु सकेको छैन, त्यही अवस्था यो बिरुवालाई परिरहेको छ।
युथ क्लबबाट वृक्षारोपण भएको हो। हामीले रेखदेख गरेर राखिराखेको छौँ। तारबार गऱ्यो भने चाहिँ अलि गाईबस्तुहरूले खानबाट बच्छन् र पानी चाहिँ अब क्लबबाट सबै साँझमा बेलुका मेम्बरहरू जम्मा हुन्छन्, आवश्यक परेको दिनमा हामी पानी दिने पनि गरिराखेको छौँ।
प्रधानमन्त्री केपी शर्मा ओली भन्नुहुन्छ, आफूले जन्माएका सन्तान र रोपेका बिरुवालाई सन्तानलाई जसरी हुर्क्याउनु पर्छ। क्यामेरामा दिवाकर पोखरेलका साथमा सरोज थापा, सातो बाटो, ललितपुर।